तिमी एनजिओमा काम गर्छौ, केही आर्थिक लोभ होला भनेर यो मुलुक तिमीहरूका बाउको होइन, मास्न पाइँदैन। विद्वान पढेर हुँदैन, विद्वान पढेर हुन्छ। यदि सबै मान्छे पीएचडी गरेर विद्वान हुँदा हुन्त आज त्यही अमेरिकाका राष्ट्रपतिहरू पीएचडी होल्डर हुनुपर्ने खै त मका। त्यही भएर यो देश बिगार्ने गाउँको किसानले देश बिगार्दैन, त्यो किनकि सिस्टममा बस्दैन। देश बिगार्ने पढे लेखेका मान्छेहरूले हो। त्यही भएर उनीहरूबाट सचेत हुनुहोस्। आग्रह गर्छु, पढाइ विद्वान, तपाईँ विद्वान साँच्चै हुनुहुन्छ भने यो मुलुकको हितका लागि विद्वानता गर्नुहोस्। किताब पढेर विद्वान कोही पनि हुँदैन संसारमा, जो नेपालमा आज अर्काले लेखेका किताब पढेर विद्वान भइन्छ? भइँदैन। अब तपाईँलाई तिनीहरूको इन्टेन्सन पनि त्यही भएर ती विद्वानहरूले सपोर्ट गरे। अब तपाईँ लाग्नु होला केही मूलधारका मिडियाहरूले पनि राम्रै छ भनेर लेखे, उहाँ राम्रै त होला। कसरी चल्छन् यी मिडियाहरू हामीलाई थाहा छ, डोनेसनबाट चल्छन्। त्यो डोनेसन आएर भने कर्मचारीले तलब खान पाउँदैनन्। बरु त्यसरी मिडिया चलाउनु भन्दा भिख माग, हामी भिख दिन तयार छौँ। त्यो कारणले गर्दा आज यिनीहरूले गरेका छन्, जनतालाई मेनिपुलेट गरेका छन्, स्वतन्त्र नागरिकलाई मेनिपुलेट गरिएको छ, जुन हामीबाट हुन सक्दैन। बरु रगतको बलिदान दिन तयार छौँ। आज यदि बलिदान दियो भने 10 जना मान्छे मरौला, तर भोलि यदि अमेरिका आयो भने 10 लाख मान्छे बना मार्ने त 100 दिनमा रुवान्डामा 10 लाख मान्छे मारिए यही अमेरिकाको कारणले गर्दा। विश्वमा अमेरिका छिरकी ध्वस्त भयो संरचना। अब तपाईँलाई लाग्ला यो अमेरिकाको स्वार्थ चाहिँ के छ होला, किन यस्तो गरिरहेछ होला भन्दाखेरि बडा खतरा स्वार्थ छ अमेरिकन र युरोपियन युनियनको।
यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला। धन्यवाद।